हेलो, नमस्ते सबैजनालाई। यो अहिले हामीले देखिरहेको सर्प चाहिँ कोब्रा हो र यो चाहिँ सर्प चाहिँ हाम्रो दिपक नेपाल दाइले चाहिँ सिमराबाट चाहिँ उद्धार गर्नुभएको हो र यसलाई चाहिँ हामीले चाहिँ निकुञ्जको छेउछाउ ल्याएर चाहिँ रिलिज गर्न लाग्यो अहिले। जस्तो कि नेपालमा दुईवटा कोब्रा, जस्तो कि यो स्पेक्टेकल कोब्रा र अर्को एउटा मोनोस्लेट कोब्रा भन्ने हुन्छ, दुईवटा कोब्रा छ। र यसको तपाईँले यसको हुडमा हेर्नुभयो भने चाहिँ कुनै पनि प्याटर्न छैन, तर स्पेक्टेकल कोब्रा हो यो चाहिँ खासमा चाहिँ। अहिले चाहिँ त्यो केही कारणवश यसको त्यो हुडमा छैन, त्यही भएर अलिकति यस्तो खालको प्याटर्न नभएको सर्प चाहिँ देख्न मुस्किलै हुन्छ इन्भाइरोमेन्टमा। र जस्तो कि यो स्पेक्टेकल कोब्रा हो, यसलाई चाहिँ साँच्चीकै यसको हुड मार्किङ हेऱ्यो भने चाहिँ जस्तो कि चस्मा जस्तो सेपको हुन्छ या चाहिँ त्रिशुल जस्तो हुन्छ, तर यसमा चाहिँ केही पनि छैन यसको हुडमा चाहिँ, तपाईँले पछाडि हेर्नुभयो भने चाहिँ। र अर्को एउटा मुख्य कुरा भनेको चाहिँ यो सर्प विषालु हुन्छ फेरि। र सर्पले टोक्ने बित्तिकै चाहिँ हामीले चाहिँ उपचार भनेको कि सर्पदंश उपचार केन्द्र कि जिल्ला अस्पतालमा मात्रै हुन्छ। त्यही भएर यस्ता खालको सर्पहरू एकदम अलिकति देख्न पनि गाह्रो हुने पनि सर्प हो र यस्ता खालको सर्पले टोक्यो भने, कोब्रा प्रजातिको सर्पले टोक्यो भने चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ हस्पिटल जानुपर्छ। सो अझै तपाईँहरूलाई यस्तो सर्पको बारेमा जान्न मन छ भने दिपक नेपाल दाईको चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोला, फेसबुकलाई लाइक गर्नुहोला र मेरो पनि इन्स्टाग्राम छ विशाल नेपाली 0, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। धन्यवाद।